To this vlog everyone. So this is Neta Shrestha and I'm from Gorkha and I do vlogging sometime. तर अहिले चाहिँ भ्लगिङ चाहिँ मेरो यस्तो कुकिङको वाला रेगुलर जस्तो अपलोड भइरहेको छ है। अनि त्यसपछि आज चाहिँ अब के लाग्यो भने माघे सङ्क्रान्ति पनि एकदमै नजिकै आउन लाग्दैछ नि त, अनि लड्डु त खानु पर्यो है। हामीहरूकोतिर चाहिँ खासै यस्तो चलन छैन है, तर पनि आज चाहिँ बनाऊँ भनेर, चलन छैन भन्दा पनि खाने त्यो जाँगर छैन कि, त्यो बनाएर खाने त्यही हो। अनि त्यसपछि आज चाहिँ मैले के लिएर आएको छु भने आज स्टोर गरेर मैले यो लिएर आएको छु एकदमै फ्रेसवाला सक्खर। Look at this. यहाँहरूलाई म यस्तो नजिकबाट देखाउँछु कस्तो भर्खर बनाएको त्यो छ क्या। अनि मैले चाहिँ होइन यो आज सक्खर र कस्तो छिटो छिटो बोलिरहेको कि सरी, एकदम हतार हतार छ कि त्यही भएर है। अनि I think 2 वर्ष पहिला चाहिँ मैले स्कुलमा बच्चाहरूलाई पनि बाँडो मिठो हुन्छ भनेर अनि बच्चाहरू खुसी हुन्छ भनेर अनि एउटा केही उसमा चाहिँ यो सक्खरको र भुजाको लड्डु बनाएर एकदम धेरै एमाउन्टमा बनाएर दिउँ भनेर मैले सोचेँ हेर्नु होइन। तर सोच्नु त सोचेँ, बनाउँदाखेरि त कहिले पनि बनाएको थिएन, फर्स्ट टाइम बनाएको हेर्नु त्यो यस्तो डल्लै भएन कि, डल्लै भएन। अनि त्यही मात्रै मोलेर भुजाएर त्यो मात्रै खाएको कि है। तैपनि धेरै एमाउन्टमा अनि धेरैजनामा त्यो पनि कस्तो मिठो भएको थियो, तर त्यसमा डल्ला बनाएको थिएन क्या। आज चाहिँ त्यस्तो नहोस् है, आज चाहिँ एकदम राम्रो डल्ला पनि बनोस्। आज पनि धेरैजना हुनुहुन्छ। हेर्नु उखु यस्तो दामी। र फर्स्टमा चाहिँ मैले यहाँ कराई चाहिँ बसालिसकेँ। अब हुन त सबैजनाको आफ्नो तरिका हुन्छ बनाउने, अब म बिचरालाई खासै तरिका पनि थाहा छैन, मैले अलिअलि भिडियोहरू हेरेको थिएँ। हल्का तातो पानी राखेँ मैले, मेल्ट हुन सजिलो होस् भनेर है। अनि मेरो चाहिँ यहाँनिर चिया पनि आइसकेको छ। अघिको चिया चित्तै बुझेन कि है, मैले फेरि यहाँनिर चाहिँ थोरै तातो पानी राखेँ, त्यसपछि गएर अदुवा थोरै, अनि यो पत्ता, अनि लेमन थोरै राखौँ, त्यसपछि गएर अझै ल्वाङ सुकमेल राखेर फेरि के कस्तो भयो हेरेर बिर्सेछु। Oh my god, looks like this. ला नि मैले पानी लिएर हालेछु कि क्या यार, यति चाहिँ चिया पकाएर खानु धेरै हुन्छ कि क्या यार।
सो मेरो यहाँ चाहिँ सक्खर चाहिँ अलमोस्ट मेल्ट भइसकेको छ र आफूलाई कतिको थिकनेस चाहिन्छ भन्दा पनि कतिको थिकनेस आवश्यक हुन्छ त्यो अनुसार चाहिँ हामी मेल्ट गर्नुपर्ने हुन्छ।
कस्तो खतरा देख्यो होइन।
र यतिको गाढा भइसकेको छ र हल्का टाँसिनेसम्म भइसकेको छ र अब चाहिँ रेडी भइसक्यो।
मैले चाहिँ यो छानिसकेँ, छान्दाखेरि चाहिँ हल्का फोहोर आयो है, here यस्तो टाइपको
मैले चाहिँ यो छानेँ, छान्दाखेरि चाहिँ हल्का फोहोरहरू यहाँनिर तेक्रा थिक्री निस्केको छ उखुको है। अनि यो चाहिँ त्यही भएर छानेको। अनि यसपछि अझै यसको चाहिँ गाढापन बढाउनको लागि, अझै झोल बाक्लो बनाउनको लागि चाहिँ फेरि एकछिन राखेर चाहिँ हामी यसलाई लो फ्लेममा उमाल्नुपर्ने हुन्छ।
हल्का पहेँला लानको लागि फेरि हल्का बाक्लो बनाउनु पऱ्यो नि त होइन। Looks like.
चलाउँदै चलाउँदै, नत्र भए कराईमा टाँसिँदो रहेछ क्या, चलाउँदै चलाउँदै उमाल्नु पर्ने रहेछ। अनि मैले चाहिँ यो उमालेँ, हेर्नु यस्तो यस्तो खतरा दामी देखिरहेको थियो नि होइन। अनि कस्तो एक्साइटेड पनि भइरहेको थियो। अनि फर्स्ट टाइम बनाउन लागेको नि त है। अनि मलाई चाहिँ यस्तो एक्सपेरिमेन्टहरू गर्न, ट्राईहरू बनाउन, ट्राई के जे पनि ट्राई गर्न एकदमै मनपर्छ। अनि यहाँनिर मैले हातमा थोरै तेल लगाएँ, अनि के अरे सरी होइन पानी लगाएँ। अनि यसरी भुजा मोलेर अनि गर्न खोज्छु। हेर्नु हातमा यस्तो टाँसेको छ, दुवैपट्टि हातमा टाँसेको छ, हुँदै हुँदैन। यति ट्राई गरेँ, यति ट्राई गरेँ, रुन मात्र सकिनँ है, किनकि यति धेरै एमाउन्टमा छ सक्खर। अनि त्यसपछि गएर यो त भएन हेर्नु है। अब भुराहरू खानको लागि अब रेडी अवस्थामा हुनुहुन्छ, म चाहिँ यहाँ फेरि भएन। अनि म त यस्तो चिन्ता लागेर फेरि सक्खर थपेँ। अनि सक्खर थपेर गर्दा पनि अह हुँदै भएन। अनि एउटा भिडियो हेरेँ, अनि त्यसमा चाहिँ भनेको थियो, अनि त्यसमा खासै नयाँ कुरा त केही पनि भेटिनँ। अनि पानी नै फेरि लगाएर मजाले एकदम मायाले गर्न थालेँ, किनकि यो चिज भनेको नै यो बाँड्दाखेरिमा एकअर्कामा माया बढ्छ, प्रेम बढ्छ नि त होइन। अनि यो पनि मायाले बनाउनु पर्ने चिज रहेछ क्या। अनि मैले कस्तो मायाले हातमा थोरै पानी लगाएर अनि बिस्तारै बिस्तारै चलाउँदै चलाउँदै गोलो पार्दै गरेँ। अनि त्यसपछि चाहिँ यो बन्यो। अनि कस्तो खुसी लाग्यो बन्यो। अनि यो भुजा चाहिँ अलिक ठुलोवाला खालको भुजा छ यहाँनिर यो चाहिँ। अनि कस्तो राम्रो देखेको छ। अनि यसको साइज चाहिँ फेरि मैले अब त्यो जानी नजानी बनाएको नि त, एउटै साइजको बनाउनै सकिनँ के, हतार पनि भइरहेको थियो। अनि सुरुमा चाहिँ हल्का सानो सानोबाट सुरु गरेँ। यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ यो धेरै तातोमा पनि ऊ नहुँदो रहेछ क्या, गोलो गोलो नबन्दो रहेछ, नटाँसिँदो रहेछ। हल्का हल्का सेलाएको ठिक्कको क्या हातले छुन सकिने खालको भएपछि मात्र टाँसिने हुँदो रहेछ। त्यही भएर सुरुमा चाहिँ कस्तो भएको थिएन नि त गोलो, अनि आत्तिरहेको थियो मन। अनि अब चाहिँ यो भइसकेको छ। अनि मैले पानी लगाएर फेरि बनाएँ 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 बनाएँ, यति धेरै बनाइसकेँ र अब चाहिँ फेरि एक लट बाँकी छ र यति बनाइसकेँ मैले। लास्टमा चाहिँ यस्तो बनेको छ रिजल्ट चाहिँ, कोही ठुलो कोही सानो साइजको बनेको छ। र बनिसकेपछि चाहिँ हामीले बच्चाहरूलाई डिस्ट्रिब्युट गऱ्यौँ। यहाँ सबजना एक्साइटेड हुनुहुन्छ खानको लागि, टेस्ट गर्नको लागि। सो या जे चिज पनि बुढा बेलामा बच्चा बेलामा मिठो हुने हो नि त होइन। कति एक्साइटेड छ, म ठुलो खाने, म सानो नखाने भनेर सबजना।
सानो दिने हो। यसमा ऊ धेरै छ। मिठो भयो? कस्तो लाग्यो त्यहाँलाई? कस्तो घरमा अरू दिदीबहिनी दाजुभाइ फेरि दिदी ल।
सो राइट, हामीले चाहिँ हिजो चाहिँ लड्डु पुरै बनाएर पनि खाइसक्यौँ। अनि यो भिडियो चाहिँ मैले इन गर्न भ्याएको थिएन, अनि आज चाहिँ इन गर्दैछु। अनि हाम्रो यहाँ चाहिँ रक्सी पनि पारिँदैछ है। कुनै हाम्रो गोर्खामा गण्डकी गाउँपालिका जस्तो लागेको छ मलाई, रक्सीलाई, लोकल रक्सीलाई चाहिँ ब्रान्डिङ गर्न थालेको छ होइन। अनि म चाहिँ यसको पक्षमा हो कि पहिल्यैदेखि नै, किनकि त्यो हाम्रो आफ्नै लोकल हो नि त होइन, लोकल प्रडक्ट हुन्छ। अनि इन्कम के अरे हाम्रो आम्दानी पनि बाहिर जाँदैन, पैसा बाहिर जाँदैन नि त, अनि रोजगारी पनि बढ्छ त्यस्तै होइन। त्यो मलाई चाहिँ एकदम मनपर्छ। अनि हाम्रो यहाँ चाहिँ आज पनि रक्सी पार्दैछ, तपाईँहरूले मेरो भिडियोमा देख्न सकिरहनु भएको हुन्छ रक्सीहरू कति बनिरहेको हुन्छ भनेर है। So thanks for watching this vlog beautiful people. Maghe Sankranti चाहिँ आउनै लागिसकेको छ। सो सबजनालाई धेरै धेरै शुभकामना, अनि लड्डु बनाएर पनि ट्राई गर्नु होला। Thanks for watching, bye bye.